Sharoda Creations.
गायिका मधु खड्का छेत्री यति बेला अस्ट्रेलिया पुगेकी छिन्, अब उतै घरजम र उतै बसोबास गर्नको लागि। मधु छेत्री रहिरहँदाखेरि सोचे झै रहेनछ जिन्दगी बोलको गीत जब उनले गाइन् तब उनी सबैतिर क्लिक भइन् र सोचे झै रहेनछ जिन्दगी गीत जुन जसरी क्लिक भयो त्यसै गरी यो गीतको बारेमा कन्ट्रोभर्सी पनि भयो र यतिसम्म भयो कि गायिका आफैले गाएको सोचे झै रहेनछ जिन्दगी उनले काहीँ कतै अब म गाउँदिन भन्नसम्म बाध्य हुने गरी कन्ट्रोभर्सीमा आयो। कारण थियो गायक गायिका बीचको कुरा नमिलेको। तर पछिल्लो समय भने अब भइहाल्यो छोडिदिउँ भनेर मैले छोडिदिएँ भनेर गायिका मधु छेत्रीले भनिन् पनि। र उनै गायिका मधु छेत्रीले विवाह गरिन् अस्ट्रेलियामै बसिरहेका सुरेश खड्कासँग र सुरेश खड्का उनको दोस्रो पति हुन् र उनले सधैँभरि खुलेरै टिकटक, फेसबुक सबैतिर उनले भन्ने नै गर्छिन्, मेरो जिन्दगीमा यस्तो खालको बहार आयो, मैले यस्तो मान्छे पाएँ, म कति लक्की रहेछु भनेर उनले आफूले आफूलाई गर्व गरिरहेकी छन्। र यसै बीचमा चाहिँ उनी अब अस्ट्रेलियामै बस्नको लागि भनेर आफ्नो छोरी सहित गइन् यसै साता र उनले एकदमै धेरै प्रशंसा गरिन् आफ्नो परिवारको लागि, विशेष गरी उनका पति सुरेश खड्काको परिवारको लागि यति धेरै खुलेर उनले चाहिँ सल्युट पनि गरिन्। नेपालमा यस्ता खालका परिवार, यस्ता खालका मान्छेहरू पनि हुँदा रहेछन्, मैले सोचेको पनि थिएन भनेर मधु खड्का छेत्रीले आफ्ना कुराहरू मजाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै रहेर सेयर गरिन्। मधु खड्का छेत्रीको कुरा गर्ने हो भने उनले नेपाली लोक संगीतमा गीत गाएर र यही क्षेत्रमा रहेर आफ्नो जीविकोपार्जन गर्न सक्छु कि भनेर उनले काम गरिरहेकी थिइन् र सोही काम गर्ने दौडानमै उनले भेटेकी हुन् अहिलेका पति सुरेश खड्कालाई, जो अस्ट्रेलियामा बसोबास गरिरहन्थे। र अस्ट्रेलियामा बसोबास गरिरहने सुरेश खड्का त्यसैगरी मधु खड्का छेत्रीको बारेमा त सबै कुराहरू बाहिर आइरहेका छन्, कुनै कुरा त्यस्तो लुकाएर छिपाएर उनीहरूले गरेका पनि छैनन्। टिकटकमा सधैँभरि उनीहरूका आफ्ना कुराहरू सेयर भइ नै रहन्थे। त्यसैगरी यता फेसबुकमा भयो, सबैतिर चाहिँ मधु खड्का छेत्रीले कहिले पनि मैले आफ्नो जिन्दगीका कुराहरू लुकाउँदिनँ, जिन्दगीमा मैले यस्तो भोगेको छु, उस्तो भोगेको छु, होइन, मैले छोरीलाई कसरी हुर्काएँ, मेरो छोरीलाई च्यापेर काठमाडौँको गल्ली गल्लीमा म कसरी हिँडेँ भनेर उनको दर्दनाक कथाहरू सुनाइरहँदा जो कसैको आँखामा पनि आँसु पक्कै नै झर्थ्यो नै। र उनले बोलेका धेरै त्यस्ता वाक्यहरू, धेरै त्यस्ता भनाइहरू भाइरल पनि हुने गर्दछन् र उनले बोलेका कुराहरूमा रियालिटी धेरै हुने गर्दछ। त्यो हिसाबले पनि मधु खड्का छेत्री एकदमै चर्चित रहेकी थिइन्। जब उनले सुरेश खड्कासँग विवाह गरिन् तब उनले चाहिँ आफ्नो नाम मधु छेत्रीसँग खड्का थपेर मधु खड्का छेत्री भनेर राखिन्। र उनकी छोरी रिना बाउको अभावमा बाँचेकी छोरी र बुबा र आमाको माया म एक्लैले दिइरहेको थिएँ, तर अनायासै आफ्नो जिन्दगीमा खुसी ल्याउनको लागि सुरेश खड्का थपिएकोमा उनले सधैँभरि गर्व नै गरिरहने पनि बताइन्। र आफू यही सांगीतिक क्षेत्रमा रहेको कारणले उनको परिवार जोडिएको, घरबार जोडिएको उनले मजाले चाहिँ खुलेरै भनिन्। र अर्को एउटा कुरा भनेको मधु खड्का छेत्रीले भनेको एउटा पोइन्ट चाहिँ एकदमै हुन्छ नि इम्पोर्टेन्ट सबैको लागि। नेपाली समाज यस्तो समाज हो, कोही कसैसँग बोल्यो भने बात लगाउने, कोही कसैसँग बोल्यो भने चरित्रमा दाग लगाउने, यस्तो खालको समाजमा 17 वर्षे तरुनी छोरीको आमालाई छोरीसहित अँगाल्न सक्ने श्रीमान मैले पाउनु भनेको मेरो लागि अहोभाग्य हो भनेर उनले भनिरहन्। यो सत्य हो, किन भन्दाखेरि हाम्रो नेपाली समाजमा अलिकति कसैसँग बोलचाल, हाँसखेल, हिँडडुल गर्यो भने उसैसँग बात लगाएर अनेक चरित्रमा दाग लगाएर विभिन्न खालको क्वेसन मार्क गर्छन् र विशेष गरी महिलाहरूलाई खेलौना सम्झेर, महिलाहरूलाई चाहिँ प्रयोग गर्ने वस्तुको रूपमा सम्झिएर आफ्नो स्वार्थको लागि चाहिँ प्रयोग गर्ने पनि धेरै रहेका छन्। त्यस्ता खालका नरकीय जीवन बिताइरहेका पुरुषहरू पनि धेरै छन्। तर त्यही बीचमा 17 वर्षे तरुनी छोरीलाई हुर्काउँछु, बढाउँछु, मेरो छोरी हो, छोरी जस्तै गरेर राख्छु भनेर छोरीसहितको आमालाई अँगाल्नु भनेको पनि नेपाली समाजमा सबैभन्दा चुनौतीको कुरा रहेको थियो। तर त्यो सुरेशजीले गरिदिनु भयो, यसमा म धेरै खुसी छु भनेर मधु खड्का छेत्रीले भनेकी छन्। र यो सबैको लागि खुसीको कुरा हो, कसैले कसैलाई मिसयुज गर्नु हुँदैन भन्ने कुरा हो होइन, तर कसैले कसैलाई साथ सहयोग सपोर्ट गरेर अगाडि बढ्छ भने त्यसलाई सबैले सम्मान नै गर्नुपर्छ। र यता मधु खड्काको दोस्रो विवाह हो मधु खड्का छेत्रीको भने सुरेश खड्काको पनि दोस्रो नै हो। र जिन्दगीको भोगाई उस्तै उस्तै भएको कारणले पनि हाम्रो कुरा मिल्यो अनि हामी यसरी सँगै जिन्दगी बिताउने अब भनेर जोडियौं, घर परिवारले पनि हामीलाई त्यसै गरी स्वीकार्यो भनेर मधु खड्का छेत्रीले आफ्नो जिन्दगीमा खुसी छाएको बताएकी छन्। अब हिजोको कुरा सबै बिर्सिन्छु, आज खुसी छु, भोलि के हुन्छ भविष्यले बताउने छ भनेर उनले एकदमै रियलिस्टिक वर्डहरू बोलेर चाहिँ त्रिभुवन विमानस्थलबाट मधु खड्का छेत्री विदा भइन् र उनले नेपाली सांगीतिक क्षेत्रलाई कहिल्यै माया नमार्ने, कहीँ कतैबाट जोडिरहने भनेर पनि उनले बताइ नै रहेकी छन्। जे होस्, मधु खड्का छेत्रीको यो यात्रालाई अल the best. गायिका मधु खड्का छेत्री यति बेला अस्ट्रेलिया पुगेकी छिन्, अब उतै घरजम र उतै बसोबास गर्नको लागि। मधु छेत्री रहिरहँदाखेरि सोचे झैँ रहेनछ जिन्दगी बोलको गीत जब उनले गाइन् तब उनी सबैतिर क्लिक भइन् र सोचे झैँ रहेनछ जिन्दगी गीत जुन जसरी क्लिक भयो त्यसै गरी यो गीतको बारेमा कन्ट्रोभर्सी पनि भयो र यतिसम्म भयो कि गायिका आफैले गाएको सोचे झैँ रहेनछ जिन्दगी उनले काहीँ कतै अब म गाउँदिन भन्नसम्म बाध्य हुने गरी कन्ट्रोभर्सीमा आयो। कारण थियो गायक गायिका बीचको कुरा नमिलेको। तर पछिल्लो समय भने अब भइहाल्यो, छोडिदिउँ भनेर मैले छोडिदिएँ भनेर गायिका मधु छेत्रीले भनिन् पनि। र उनै गायिका मधु छेत्रीले विवाह गरिन् अस्ट्रेलियामै बसिरहेका सुरेश खड्कासँग र सुरेश खड्का उनको दोस्रो पति हुन् र उनले सधैँभरि खुलेरै टिकटक, फेसबुक सबैतिर उनले भन्ने नै गर्छिन्, मेरो जिन्दगीमा यस्तो खालको बहार आयो, मैले यस्तो मान्छे पाएँ, म कति लक्की रहेछु भनेर उनले आफूले आफूलाई गर्व गरिरहेकी छन्। र यसै बीचमा चाहिँ उनी अब अस्ट्रेलियामै बस्नको लागि भनेर आफ्नो छोरी सहित गइन् यसै साता र उनले एकदमै धेरै प्रशंसा गरिन् आफ्नो परिवारको लागि, विशेष गरी उनका पति सुरेश खड्काको परिवारको लागि यति धेरै खुलेर उनले चाहिँ सल्युट पनि गरिन्। नेपालमा यस्ता खालका परिवार, यस्ता खालका मान्छेहरू पनि हुँदा रहेछन्, मैले सोचेको पनि थिएन भनेर मधु खड्का छेत्रीले आफ्ना कुराहरू मजाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै रहेर सेयर गरिन्। मधु खड्का छेत्रीको कुरा गर्ने हो भने उनले नेपाली लोक सङ्गीतमा गीत गाएर र यही क्षेत्रमा रहेर आफ्नो जीविकोपार्जन गर्न सक्छु कि भनेर उनले काम गरिरहेकी थिइन् र सोही काम गर्ने दौडानमै उनले भेटेकी हुन् अहिलेका पति सुरेश खड्कालाई, जो अस्ट्रेलियामा बसोबास गरिरहन्थे। र अस्ट्रेलियामा बसोबास गरिरहने सुरेश खड्का, त्यसैगरी मधु खड्का छेत्रीको बारेमा त सबै कुराहरू बाहिर आइरहेका छन्, कुनै कुरा त्यस्तो लुकाएर छिपाएर उनीहरूले गरेका पनि छैनन्। टिकटकमा सधैँभरि उनीहरूका आफ्ना कुराहरू सेयर भइ नै रहन्थे। त्यसैगरी यता फेसबुकमा भयो, सबैतिर चाहिँ मधु खड्का छेत्रीले कहिले पनि मैले आफ्नो जिन्दगीका कुराहरू लुकाउँदिनँ, जिन्दगीमा मैले यस्तो भोगेको छु, उस्तो भोगेको छु, होइन, मैले छोरीलाई कसरी हुर्काएँ, मेरो छोरीलाई च्यापेर काठमाडौँको गल्ली गल्लीमा म कसरी हिँडेँ भनेर उनको दर्दनाक कथाहरू सुनाइरहँदा जो कसैको आँखामा पनि आँसु पक्कै नै झर्थ्यो नै। र उनले बोलेका धेरै त्यस्ता वाक्यहरू, धेरै त्यस्ता भनाइहरू भाइरल पनि हुने गर्दछन् र उनले बोलेका कुराहरूमा रियालिटी धेरै हुने गर्दछ। त्यो हिसाबले पनि मधु खड्का छेत्री एकदमै चर्चित रहेकी थिइन्। जब उनले सुरेश खड्कासँग विवाह गरिन् तब उनले चाहिँ आफ्नो नाम मधु छेत्रीसँग खड्का थपेर मधु खड्का छेत्री भनेर राखिन्। र उनकी छोरी रिना बाउको अभावमा बाँचेकी छोरी र बुबा र आमाको माया म एक्लैले दिइरहेको थिएँ, तर अनायासै आफ्नो जिन्दगीमा खुसी ल्याउनको लागि सुरेश खड्का थपिएकोमा उनले सधैँभरि गर्व नै गरिरहने पनि बताइन्। र आफू यही सांगीतिक क्षेत्रमा रहेको कारणले उनको परिवार जोडिएको, घरबार जोडिएको उनले मजाले चाहिँ खुलेरै भनिन्। र अर्को एउटा कुरा भनेको मधु खड्का छेत्रीले भनेको एउटा पोइन्ट चाहिँ एकदमै हुन्छ नि इम्पोर्टेन्ट सबैको लागि। नेपाली समाज यस्तो समाज हो, कोही कसैसँग बोल्यो भने बात लगाउने, कोही कसैसँग बोल्यो भने चरित्रमा दाग लगाउने, यस्तो खालको समाजमा 17 वर्षे तरुनी छोरीको आमालाई छोरीसहित अँगाल्न सक्ने श्रीमान मैले पाउनु भनेको मेरो लागि अहोभाग्य हो भनेर उनले भनिरहन्। यो सत्य हो, किन भन्दाखेरि हाम्रो नेपाली समाजमा अलिकति कसैसँग बोलचाल, हाँसखेल, हिँडडुल गर्यो भने उसैसँग बात लगाएर अनेक चरित्रमा दाग लगाएर विभिन्न खालको क्वेसन मार्क गर्छन् र विशेष गरी महिलाहरूलाई खेलौना सम्झेर, महिलाहरूलाई चाहिँ प्रयोग गर्ने वस्तुको रूपमा सम्झिएर आफ्नो स्वार्थको लागि चाहिँ प्रयोग गर्ने पनि धेरै रहेका छन्। त्यस्ता खालका नरकीय जीवन बिताइरहेका पुरुषहरू पनि धेरै छन्। तर त्यही बीचमा 17 वर्षे तरुनी छोरीलाई हुर्काउँछु, बढाउँछु, मेरो छोरी हो, छोरी जस्तै गरेर राख्छु भनेर छोरीसहितको आमालाई अँगाल्नु भनेको पनि नेपाली समाजमा सबैभन्दा चुनौतीको कुरा रहेको थियो, तर त्यो सुरेशजीले गरिदिनु भयो, यसमा म धेरै खुसी छु भनेर मधु खड्का छेत्रीले भनेकी छन्। र यो सबैको लागि खुसीको कुरा हो, कसैले कसैलाई मिसयुज गर्नु हुँदैन भन्ने कुरा हो होइन, तर कसैले कसैलाई साथ सहयोग सपोर्ट गरेर अगाडि बढ्छ भने त्यसलाई सबैले सम्मान नै गर्नुपर्छ। र यता मधु खड्काको दोस्रो विवाह हो मधु खड्का छेत्रीको भने सुरेश खड्काको पनि दोस्रो नै हो र जिन्दगीको भोगाई उस्तै उस्तै भएको कारणले पनि हाम्रो कुरा मिल्यो अनि हामी यसरी सँगै जिन्दगी बिताउने अब भनेर जोडियौं, घर परिवारले पनि हामीलाई त्यसै गरी स्वीकार्यो भनेर मधु खड्का छेत्रीले आफ्नो जिन्दगीमा खुसी छाएको बताएकी छन्। अब हिजोको कुरा सबै बिर्सिन्छु, आज खुसी छु, भोलि के हुन्छ भविष्यले बताउने छ भनेर उनले एकदमै रियलिस्टिक वर्डहरू बोलेर चाहिँ त्रिभुवन विमानस्थलबाट मधु खड्का छेत्री विदा भइन् र उनले नेपाली सांगीतिक क्षेत्रलाई कहिल्यै माया नमार्ने, कहीँ कतैबाट जोडिरहने भनेर पनि उनले बताइ नै रहेकी छन्। जे होस्, मधु खड्का छेत्रीको यो यात्रालाई all the best.
Sharoda Creations.